हुन चाहन्छौँ भने चाहिँ हामी जीवनमा के गर्नुपर्छ भन्दा हामी वचनलाई सुन्नुपर्दछ। अनि यो वचन लिएर आउँदै हुनुहुन्छ हाम्रो स्थानीय मण्डलीका हाम्रो सेक्रेटरी, हाम्रो ज्याकुब दिल्लीलाई हामी ठुलो तालीद्वारा हामी स्वागत गर्नेछौँ। र वचनदेखि रहेको उताको सबै भारहरू हाम्रो पास्टर आमालाई दिँदै म पनि यहाँबाट बिदा हुन चाहन्छु। सबैजनालाई जय मसीह।
हालेलुया। परमेश्वरलाई धन्यवाद दिन्छु यो उपस्थिति जुन तपाईँहरू हाम्रो बिचमा दिनुभएको छ। र विशेष गरी आदरणीय पास्टर बा नभए तापनि उहाँको स्थानलाई कदर गर्दै पास्टरनी मम्मी, एल्डर बा, एल्डरनी मम्मी, हाम्रो डिकन, डिकनी मम्मी हुनुहुन्छ, लगायत मण्डलीको सबैजना लिडर्सहरूमा र आमा दिदी पनि, जुन हाम्रो दाजुभाइ अनि हाम्रो नयाँ गेस्टहरू मैले देखिरहेको छु, तपाईँहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा अभिवादन गर्न चाहन्छु। ढोग जय मसीह। विशेष गरी परमेश्वरलाई धन्यवाद दिन्छु यो जुन समय तपाईँहरूको बिचमा परमेश्वरको वचन ल्याउने दिनुभयो। र आदरणीय पास्टरलाई पनि धन्यवाद छ जुन मलाई योग्यको सोचेर वचन ल्याउन भनेर मलाई भन्नुभयो र भार दिनुभयो, त उहाँलाई पनि धन्यवाद छ। आजको वचन विशेष गरी एउटा रिफ्लेक्सन जस्तो हुनेछ, किनकि जुन वचन मैले आफ्नो लाइफलाई ब्याक गरेर हेरेँ अनि जुन कुरो परमेश्वरको वचनद्वारा मैले आफूलाई ढाडस पाएको छु, त्यो कुरोहरू आज हामी विशेष गरी हामी हेर्नेछौँ। र विशेष चाहिँ के हो भने विगतको दिनमा जुन परमेश्वरले गर्नुभएको गुडनेसको कुरोहरू जुन जीवनमा गर्नुभएको छ, अनि यो वचन मैले तयारी गर्दै प्रार्थना गर्दै परमेश्वर के को बारेमा मैले गरौँ भनेर मैले अरू पनि मैले वचनहरूको शीर्षकहरू मैले तयारी पारेको थिएँ, जुन एउटा कन्ट्रोभर्सी, एउटा हामीले इसाईले जान्नुपर्ने कुरो जस्तो अबोर्सनको बारेमा भयो, अथवा मैले इन्टर टेस्टमेन्टको बारेमा पनि तयारी गरिरहेको थिएँ। तर मलाई यो भित्रबाट प्रेरणा भयो कि जुन परमेश्वरले मेरो जीवनमा गुडनेसको कुरोहरू छ, जुन परमेश्वरको कृपाको कुरोहरू छ, त्यो कुरोलाई हेरेर, त्यो कुरोलाई रिफ्लेक्ट गरेर मेरो जीवनमा परमेश्वरको बारेमा बोल भन्ने मेरो हृदयमा त्यस्तो खालको प्रेरणा आयो र त्यो म आज तपाईँहरूको बिचमा म बोल्न चाहन्छु। विशेष गरी पावर पोइन्ट पनि मैले तयारी पारेको छु, सायद दिनेशले लगाइदिनु हुनेछ। त्यो स्लाइड समयको मुनि छ दिनेश, हेर्नुहोस् त, त्यहाँ देख्नुहुन्छ। र आजको शीर्षक तपाईँहरूको बिचमा म बोल्न चाहन्छु the gods providence, अथवा नेपालीमा मैले एक्ज्याक्ट शब्द कतिको ट्रान्सलेट हुन्छ मलाई थाहा भएन, तर नेपालीमा परमेश्वरको ईश्वरीय प्रबन्धन, गड होला। र हामी बाइबल पढ्दै गर्दाखेरि परमेश्वर मानिससँग कसरी बोल्नुभयो, धेरै प्रकारले बोल्नु भएको छ, तर मलाई थाहा भएर मैले टिप्पणी गरे अनुसार चाहिँ पहिलो रहेको छ एपियरेन्स, जहाँ परमेश्वर स्वयं, आज परमेश्वरको उपस्थिति स्वयं संसारमा उहाँ आउनुभएको छ, फिजिकल एपियरेन्स अफ गड जुन भनिएको छ। कतिले भन्छन् क्रिस्टोफनी पनि भन्दछन्, जो चाहिँ यीशु ख्रीष्ट जन्मनभन्दा अगाडिको रूप धारण गरेर आउनुभएको, the क्रिस्टोफनी पनि भन्दछ, the pre incarnate Jesus पनि भन्दछ, वा थियोफनी, त्यो चाहिँ जुन एउटा परमेश्वर मानिसको फर्ममा आउनुभएको भनेर बाइबलमा गरिएको छ। जस्तै मोसाको साथमा परमेश्वर आज बादलको खम्बा भएर, आगोको खम्बा भएर आउनुभएको थियो। अब्राहमको साथमा एउटा मानिसको पोसा लिएर, एउटा फिजिकल बडी लिएर आउनुभएको थियो, आउनुभएको छ। तेस्रो रहेको छ the providence, जुन वचन आज तपाईँहरूको बिचमा म बोल्न चाहिरहेको छु, जुन रहेको छ आज ईश्वरीय, परमेश्वरको ईश्वरीय प्रबन्धन। यो के हो भने आज जुन हामीले नेचुरल गर्ने कुरोहरू, जुन हामीले दैनिक जीवनमा गर्ने कुरोहरू र भोग्ने कुरोहरू, अन्तिममा परमेश्वरले त्यसलाई एउटा ईश्वरीय प्रबन्धनको एउटा सुपर नेचुरलमा चेन्ज गर्नुहुन्छ। जस्तै तपाईँलाई यो जीवन जिरहनु भएको छ, तपाईँको दुःख छ होला, कष्ट छ होला, तपाईँले क्वेसन गर्नुभयो होला परमेश्वर, परमेश्वर why this to me, म तपाईँको वचन पढिरहेको छु, सङ्गति गरिरहेको छु, बोल्न थाल्नुहुन्छ कि जुन दुःख र जुन कष्ट छ त्यो सबैमा परमेश्वरको हात भएको हामी देख्न सक्छौँ। अनि त्यो सबै दुःख र कष्टले आज जहाँ हामी त्यो अब आजभन्दा 5 वर्ष पछाडि जुन ठाउँमा रहन्छौँ नि, त्यहाँ पछाडि गएर भन्न सक्छौँ कि ओ परमेश्वर, यो दुःख र यो कष्टले चाहिँ आज म जहाँ छु, जुन व्यक्ति म बनेको छु, त्यहाँ तपाईँको कारणले बनेको रहेछु भन्ने त्यसलाई भन्दछ the gods providence भनेर भनिन्छ। सायद हामी अहिलेको अवस्थामा परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, परमेश्वरको कृपा र दयालाई अन्डरस्ट्यान्ड गर्न सक्दैनौँ होला, तर केही दिन पछाडि वा केही हप्ता पछाडि, केही महिना पछाडि, वर्ष पछाडि परमेश्वरको ती हातहरूलाई अझ डोरियाको कुरोहरू हामीले महसुस गर्न सक्छौँ। अनि यस्तै पनि तपाईँले उत्पत्तिदेखि प्रस्थानको प्रकाश एस्तरको किताबबाट बोल्न चाहन्छु। आज यस्तो अचम्मको प्रोभिडेन्सको कुरो भएको छ, प्रबोधन परमेश्वरले गर्नुभएको छ। आज त्यसबाट हामी केही सिक्नको लागि र मेरो जीवनमा पनि यसले केही सिकाएर उत्साह र मेरो विश्वासमा अझै मात्रामा मलाई बलियो पारिएको छ। आज एस्तरको बुकमा जानुभन्दा अगाडि तपाईँहरूको बिचमा म केही एस्तरको बुक बारेमा भन्न चाहन्छु। नेक्स्ट स्लाइडमा तपाईँले पाउन सक्नुहुन्छ। इभन स्टिल टुडे यहुदी जातिहरूले मार्च 22 र 23मा एभ्री इयर एस्तरको किताबलाई पढ्नुहुन्छ। परमेश्वरले गर्नुभएको त्यो अचम्मको कामलाई उहाँहरूले अझै पाँदा पढेर रिफ्लेक्ट गर्नुहुन्छ। परमेश्वरले कसरी चाहिँ आज यहुदी जातिहरूलाई मृत्युको मुखबाट बचाउनु भयो, त्यो कुरो रिफ्लेक्ट गर्दै फेरि उहाँहरूले यो कुरो पढ्नुहुन्छ। हाम्रो क्यालेन्डरमा चाहिँ मार्च 22, 23 रहेको छ भने हिब्रूको क्यालेन्डरमा चाहिँ 14th of Adar भन्दछ। उहाँ चाहिँ जुन लुनर क्यालेन्डर चलाउनुहुन्छ। यो घटना 486 BC र 465 BC को बिचमा हुँदछ। अनि जुन एस्तरको किताब घटना भएको छ र जुन ठाउँमा भएको छ, त्यो चाहिँ मोडर्न डे इरान हो। मोडर्न डे इरान, त्यो समयमा पर्सिया पनि भन्दथ्यो। म यहाँ इतिहास जाँदिनँ, यहुदी जातिहरू त्यो ठाउँमा कसरी पुगे, किन पुगे, म त्यो सबै जाँदिनँ। त एज्राको पुस्तक च्याप्टर 6 र 7 को बिचमा पर्दछ। यो घटना चाहिँ एज्राको बुक च्याप्टर 6 र 7 को बिचमा भएको घटनाहरू हो। हामी इतिहासले, बाइबलले भन्दछ, जब जरुब्बाबेलले आज मानिसहरूलाई मन्दिर बनाउनका लागि र फेरि पनि यरूशलेममा गएका थिए र यरूशलेममा जाँदाखेरि करिबन 50,000 जनालाई गएका थिए। तर केही 50,000 जना यहुदीहरू चाहिँ आज पर्सियामै बसेका थिए। अनि त्यो 50,000 जनाको कथा चाहिँ यो पत्नको लागि जान्छन्। अनि केही वर्ष पछाडि फेरि पनि नेहेमिया पर्खालहरू बनाउनका लागि गएका छन्। यो एउटा रहेको छ ओभरअल एस्तरको किताबको के कस्तो भइरहेको छ भन्ने कुरो रहेको छ। अलराइट, एस्तरको किताबमा म हल्का ब्रिफली सर्वे गर्नेछु अनि त्यसको भएको घटनालाई हामी हेर्नेछौँ र त्यसले हामीलाई आज कसरी गडको प्रोभिडेन्स, परमेश्वरको ईश्वरीय अथवा प्रबन्धन कसरी त्यहाँ परमेश्वरको हात देखिन्छ भन्ने कुरोहरू हामी त्यसलाई हेर्नेछौँ। तपाईँले याद गर्नुभएको छ कि छैन, एस्तरको किताबमा परमेश्वरको नामलाई उच्चारण गरिएको छैन, एकचोटि पनि छैन। तपाईँले पढ्नुभयो होला, तर गड भन्ने शब्द एस्तरको किताबमा कहीँ पनि हामी देख्न सक्दैनौँ। तर उहाँको नामलाई र उहाँको त्यो शब्दलाई उच्चारण नदेखे तापनि हामी सुरुदेखि अन्त गरेको कुरोहरू चाहिँ हामी त्यहाँ देख्दछौँ। कतिजनाले मुभी 300 पनि हेर्नुभएको छ होला, स्पार्टा भन्ने ग्रिसको एकदम ऐतिहासिक मुभी रहेको छ। बाइबलमा चाहिँ एजुएरस भनेर नाम चलाएको छ, जुन त्यो समयको राजा, जो चाहिँ एक्सोरेस पनि भन्दछ, हेजुएरस पनि भन्दछ, जो चाहिँ सन अफ डेरियस, जुन तपाईँ डेनियल 5मा पाउन सक्नुहुन्छ, त उहाँको बारेमा लेखिएको छ, जो चाहिँ आज नेहेमियाको पुस्तकमा रहेको राजाको बाउ रहेको छन्, जुन अहिले हामी एस्तरको किताबमा पढ्दै जाँदाखेरि तपाईँलाई थाहा छ, यो समयमा यो बुक जुन छ एस्तरको किताब, मार्टिन लुथर जुन एउटा प्रोटेस्टेन्ट, सरी, रिफर्म ल्याउनको लागि धेरै हेल्प गरेको थिए। He thought कि एस्तरको किताब चाहिँ नलेखेको भए नि बेस्ट हुन्थ्यो भनेर विश्वास गरे उसले गर्थे। He didn't like this book. Well, Martin लुथरले तपाईँको बुक अफ जेम्स, रेभोल्युसनको पुस्तक, he didn't like it either. तर हामी यो भन्दै गर्दा जाँदा कि जुन कुरो परमेश्वरको प्रेरणाद्वारा लेखिएको छ, तपाईँ र मेरो उन्नति र प्रगतिको लागि लेखिएको छ।
अनि आज हामी त्यो कुरोलाई हामी हेर्दै जाँदैछौँ। स्टोरी तपाईँलाई थाहा नै छ होला एस्तरको किताबको बारेमा, जुन मैले रचिएको षड्यन्त्र परमेश्वरले कसरी चाहिँ सुपरनेचुरली नेचुरल कुरोलाई, जुन हामीले दैनिक जीवन गरिरहने कुरोलाई सुपरनेचुरली कसरी आज हेल्प गर्नुभएको छ कुरो हामी हेर्नेछौँ। आज विशेष गरी एस्तरको किताब 6 महिनासम्म एउटा पार्टीबाट सुरु हुँदछ, जुन राजाले चाहिँ 6 महिनाको त्यत्रो लामो पार्टी दिइरहेका हुन्छन्। अनि त्यहाँ 180 डेज भनिएको छ। यो एउटा पुस्तक हो जुन पुस्तकमा आज इन्डियाको नाम पनि लेखिएको छ। म कलेज पढ्न जाँदाखेरि मेरो साथीले भन्थ्यो, तँ कहाँबाट आएको भनौ, म त नेपालबाट आएको भने। अनि म चाहिँ इन्डियाबाट आएको थाहा छ, इन्डियामा ए बाइबलमा इन्डियाको नाम छ भन्यो। I didn't know that back then. अनि मलाई एस्तरको पुस्तक निकालेर हेर इन्डिया लेखेको छ यहाँ भनेर देखाउनुहुन्थ्यो क्या। अनि मैले भन्नु खोजेको back in those days पर्सियाले धेरै ठुलो राज्य कि त्यो समयको नोन राज्य थियो। त्यस पछाडि ग्रिस आएको छ। ग्रिसभन्दा अगाडि पर्सिया मिडनले चाहिँ आज धेरै राज गरिएको थियो। र यो समयमा एजिवारस राजाले 6 महिनासम्मको लामो पार्टी गरिरहेका हुन्छन्। अनि पार्टीको यो समयमा के हुन्थ्यो भने आफ्नो धन सम्पत्ति देखाउनको लागि, आफ्नो एउटा शक्ति देखाउनको लागि पनि यी पार्टीहरू गरिन्थ्यो, लेभिस पार्टी गरिरहेको थिए। अनि त्यो समयमा मत लागेको बेलामा क्विन भास्तीलाई आफ्नो फिजिकल ब्युटी प्रेजेन्ट गर्नको लागि अगाडि आइन्दथ्यो। मैले यो विषयमा पढिरहेको थिएँ, सायद मलाई तपाईँले करेक्ट गर्नु पनि सक्नुहुन्छ। जब यो क्विन भास्तीले राजाको अगाडि आउन किन इन्कार गरिन्? किनकि त्यो समय तर जब यो राजा मत लागेको बेलामा, जब यो 6 महिना अन्तिम हुनु आँट्दाखेरि पार्टी भइरहेको थियो, पुरा मान्छेहरू एकदम थिए, अफिसियल्सहरू थिए। क्विन भास्तीलाई बोलाउँछन्। भास्तीले भन्छ, no, I'm not going there, म उसको बिचमा जाँदिनँ भन्दै। मैले यो सोचेको थिएँ, सायद तपाईँहरूले करेक्ट गर्न सक्नुहुन्छ, हाम्रो अङ्कल अनि कतिजनाले, जुन फिजिकल ब्युटी आज क्विन भास्तीले किन उसलाई इन्कार गर्यो भने चाहिँ आज जुन अफिसियलहरू बसेका हुन्छन्, यो मैले पढेको थिएँ कि क्विन भास्ती चाहिँ उसको कपडा बिना नाङ्गो फिजिकल बडी राजाको बिचमा आउनु पर्दथ्यो अरे। अनि त्यो डिग्निटी र आफूले आफूलाई नझार्नका कारण उसले नजानको लागि तपाईँले एज जुन कुरोहरू हुँदछ नि, अन्तिमको कुराको लागि परमेश्वरले पल्टाइ पेज पल्टाइरहनु भएको छ। आज यदि क्विन भास्तीले परमेश्वरको त्यो राजाको सामु नजानु भए ऊ रानी नै बन्थिन्। यदि ऊ रानी नै बन्नु भए आज एस्तर रानी बन्न सक्दिनथिन्। हामी याद गर्न सक्छौँ, आज यहाँ बाइबलमा लेखिएको छैन कि यो परमेश्वरले गर्नुभयो भनेर, तर परमेश्वरको हात हामी देख्न सक्दछौँ। That's the providence of God. अनि हामी स्टोरी पढेका छौँ, क्विन भास्तीलाई रानी बनाइँदैन। त्यहाँदेखि धेरै ठाउँहरूबाट 127 प्रोभिडेन्सबाट आज ब्युटिफुल ब्युटिफुल गर्लहरू लिएर अनि राजाको अगाडि गन्छ। धेरै त्यहाँ मेकअपहरू गर्ने कुरो, धेरै समय धेरै महिनासम्म उनीहरूलाई मेकअप गर्ने अथवा फाइनेस्ट क्लोथहरू दिने, आज सबै कुरोहरू गर्दछ। अनि राजाको हृदयमा चाहिँ आज एस्तरको हिब्रू नाम हडासा रहेको छ। यो हामीले चाहिँ पर्सियन नेम चाहिँ एस्तर हो, हडासा चाहिँ हिब्रू नेम रहेको छ। सो एस्तर परमेश्वर राजाको अगाडि जाँदाखेरि राजाको हृदय उसले जित्न सक्छिन् अनि उसलाई रानी बनाइन्दछ। हामी एस्तरको पुस्तकलाई कोट गर्दाखेरि फास्टिङको विषय मात्रै गर्दछौँ प्रायः जस्तो। हामी एस्तर रानीले गरेको फास्टिङको विषयमा हामी गर्दछौँ, कसरी परमेश्वरले काम गर्नुभयो भनेर। तर निकोडिमस त त्योभन्दा अगाडि मर्दकाईलाई परमेश्वरले कस्तो चाहिँ अचम्मको काम गर्नुभएको छ, त्यो कुरो हामी बिर्सिरहेका छौँ। Fasting is very important and very powerful छ, हाम्रो दैनिक जीवनमा गर्नुपर्छ र परमेश्वरले गर्नु पनि भन्नुभएको छ। परमेश्वरले यो चाहिँ हामीले गर्नुपर्दछ कि परमेश्वरले आज यदि तिमीहरू फास्टिङ बस्यौ भने यीशु ख्रीष्टले भन्नु भएन, जब जब तिमीहरू फास्टिङ बस्छौ भन्नुभयो, which means कि परमेश्वरले हामीलाई फास्टिङ बसेको चाहनुहुन्छ। र मैले यो आज एस्तरको पुस्तक पढ्दै जाँदाखेरि र तपाईँलाई भन्दै जाँदाखेरि फास्टिङ नबस्नु भन्नु खोजेको होइन। Fasting is very important, very powerful छ। Evil plot to destroy Jewish peopleलाई परमेश्वरले कसरी आज चेन्ज गर्नुभयो त्यो कुरो नि आज हामी हेर्नेछौँ। जब रानी भएपछि अनि त्यहाँ एउटा व्यक्तिको आज इन्ट्रोड्युस हुँदछ, जो चाहिँ एकदम एउटा इभिल व्यक्ति थिए।
जो चाहिँ आफूले आफूलाई उचाल्न चाहेको, मानिसले उसलाई दण्डवाद गर्न चाहेको देखिने मान्छे, ऊ चाहिँ अरूभन्दा अरूलाई होच्याएर ऊ चाहिँ अगाडि बढ्ने त्यस्तो खालको मानिस हामान ऊ आउँदछन्। यो हामानको बारेमा तपाईँहरूले पहिलो सामेलको पुस्तकमा पनि सायद तपाईँले हल्का उसको पुर्खा, उसको जिजुबाजे पनि हामी नेपालीमा भन्दछ। आज he goes back to First Samuel, पहिलो सामेलको पुस्तकमा जान्छौँ। म तपाईँलाई हल्का यसको ब्याकग्राउन्ड भन्नेछु। एस्तरको पुस्तकमा उसको बारेमा हल्का भनिएको छ, Haman the son of Hammedatha the Agagites भनेको छ। ह्यागाइट्स पहिलो सामेल 15मा तपाईँहरू पाउन सक्नुहुन्छ। जब सामेलले परमेश्वरको वचनद्वारा किङ साउललाई, एमालेकाइट्सलाई कम्प्लिटली डिस्ट्रोय गर्नु भन्नुहुन्छ, टोटली डिस्ट्रोय गर्नु भन्नुहुन्छ। तर साउल राजाले एमालेकाइट्सको राजा एगाग भनिएको छ। हामानको छ नि मान्छे, उसको background he goes back to First Samuel, Agag, जुन राजाको पुर्खा हो, ह्यागाइट्स भन्दछ। जुन राजा ह्यागाईबाट आएको जनहरूलाई आज ह्यागाइट्स भनेको छ। He is one of those, उसको एउटा वान अफ the descendant पनि रहेको छ। सो यहुदी जातिहरू, एमालेकाइट्स त उत्पत्तिदेखिकै यहुदी जातिहरूको दुश्मनहरू हुन्। आज हामान पनि आज जुन कुरो आज यहुदीलाई डिस्ट्रोय गर्न चाहिरहेको छन्, आज कुनै नौलो कुरो होइन, पहिलादेखि हुँदै गरेको आज शत्रुहरू, यहुदी जातिको शत्रुहरूमा ऊ हामान पनि पर्दछन्। अनि हामानले आज सबै यहुदी जातिहरूलाई मार्न चाहन्छन् अनि मार्न चाहन्छ, एउटा भिडिक्ट पनि तयारी गर्दछन्। तर यो समयमा जब मर्दकाईलाई थाहा हुन्छ, ऊ धेरै विलाप गरेका छन्, धेरै प्रार्थना गरेका छन् अनि एस्तर रानीलाई गएर भन्दछन्, के हुँदैछ त भनेर। तर एस्तर रानीले भन्छन्, म तपाईँलाई भन्दैछु कि इभन रानी पनि त्यो समयमा राजाको अगाडि त्यत्तिकै जान पाइँदैन थियो, समय तोकेको हुनुपर्दथ्यो, सबै कुरोहरू गर्नु। यदि नबोलाइकन राजाको सामुन्ने गयो जाँदाखेरि चाहिँ इभन रानीलाई पनि मारिन्दथ्यो। अनि यो कुरो एस्तरलाई थाहा थियो, एस्तरलाई थाहा थियो। अनि उसले भन्छन्, उसले भरिसकेपछि हुन्छ नि मर्दकाईलाई हेल्प गरेका छिन्, तर भरिसकेर म यो नगर्न चाहे हुन्थ्यो भन्ने खालको हामी त्यहाँ देखिँदथ्यौँ। तर जुन कुरो मर्दकाईले भन्छन् त्यो कुरोले एस्तर रानीको हृदय परिवर्तन भएको छ। हामी तपाईँले एस्तरको पुस्तक 3:6लाई हामी पढ्नेछौँ, जुन कुरो मर्दकाईले आज एस्तरलाई भन्दछन्। म इङ्ग्लिसमा पढ्नेछु, तपाईँहरूले स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ। सरी, 4:14लाई हामी हेर्नेछौँ ल, 4:14लाई हेर्नेछौँ हामी। For if you keep quiet at this time, help will come to Jews from another place, but you and your father's house will be destroyed. Who knows? धेरै धेरै इम्पोर्टेन्ट शब्द छ। Who knows if you have not become queen for such a time as this. जुन कुरो भन्दछन् कि यदि तिमी अहिले यस्ता राजा चुप लाएर बस्यौ भने आज परमेश्वर यहुदी जातिले त नो म्याटर what बचाउनु नै हुन्छ, किनकि यो त अगाडि, योभन्दा अगाडिको पुस्तकमा लेखिएको छ, बचाउनै हुन्छ। तर तिमीलाई के थाहा, सायद तिमीलाई परमेश्वरले यही समयको लागि चुज गर्नुभएको हो कि भन्ने उसले प्रश्न गर्दछन्। अनि यो प्रश्न जब गर्दछन् अनि एस्तर रानीले राजाको सामुन्ने जाने निर्णय गर्दछन्। आज हामी देख्न त सक्दिनौँ, परमेश्वरले यो कुरो मर्दकाईलाई भन्नुभयो, एस्तर रानीलाई हृदय परिवर्तन गर्नुभयो भनेर हामी सक्दैनौँ। स्टोरी नेचुरली फ्लो भएर जब एस्तर रानीले राजाको सामुन्ने जाने गर्दछिन् अनि त्यहाँ विभिन्न सँगसँगै इभन हामानले यहुदी जातिलाई सडन टाइममा, यो टाइममा मार्नको लागि भनेर आज पत्रहरू पनि विभिन्न 107 प्रोभिडेन्समा पठाउँदछन्। त्यो चाहिँ एकै समयमा एकै दिनमा सबै यहुदी जातिहरूलाई टोटली डिस्ट्रोय गर्ने भनेर भन्दछन्।
अनि यो कुरो राजाले पनि अझ हुन्छ, ओके, तिम्रो हृदयमा जे छ, मेरो उसको सिग्नेट रिङ हुन्छ, सिग्नेट रिङ पनि दिएको छ। जब सिग्नेट रिङ जुनै पनि पत्रमा लाएर पठाइन्छ भने त्यो कसले पनि इन्कार्न सक्दैन। अनि त्यो कुरो हामानले गर्दछन्। अनि सबै डेटहरू सबै तयारी हुन्छ। अनि एस्तर रानीले अझ पहिला ब्याङ्क्वेटमा बोलाउँदछिन्। अनि दुईजना आउँदछन्। अनि राजाले भन्छन् कि सायद के भन्छन् भने, माग, तिम्रो के छ इच्छा, म तिमीलाई मेरो आधी राज्य पनि म तिमीलाई दिनेछु भनेर भन्दछन्। तर एस्तर रानीले पहिलोचोटि भन्दिनन्। अनि के भन्छन् भने, भोलिको दिनमा पनि तपाईँ र हामान आउनुहोस् भन्दछिन्। अनि हुन्छ, राजा एकदम तयारी हुन्छन्। तर यो बिचमा एउटा घटना हुन्छ, जुन घटनाले आज स्टोरी चेन्ज गरिएको छ। हामी च्याप्टर 6मा पढ्न सक्छौँ। च्याप्टर 6मा र पहिलो च्याप्टर 6को 1मा लेखिएको छ, "That night the king could not sleep. So he ordered the books of Chronicles, the record of his reign, to be brought in and read to him. It was found recorded there that Mordecai had exposed Bigthana and Teresh, two of king's officers who guarded the doorway, who had conspired to assassinate King Ahasuerus. केही समय अगाडि मैले पढिनँ, तर यो मोर्दकै एउटा डोर किपर हुँदछन्, पाले हुँदछन्। अनि त्यो गर्दै गर्दाखेरि आज दुईजना व्यक्तिले राजालाई मार्ने आज योजनाहरू गरिरहेका हुन्छन्। अनि योजना गर्दै गर्दा मोर्दकैले सुन्दछन्। अनि क्विन एस्तरलाई भनिएको हुन्छ, क्विन एस्तरले राजालाई भनिएको हुन्छ र त्यो दुईजना व्यक्तिलाई मारिएका हुन्छन्। तर मोर्दकैले केही पाएका हुँदैनन्, मोर्दकैलाई केही गरेका हुँदैनन्, उसले मलाई चाहिन्छ पनि भनेका हुँदैनन्, उसलाई भुलिएको छ। तर स्टोरी मुभ्स अन। तर यो समयमा I think chapter 6मा जब राजा सुत्न सक्दैनन् नि, I think it was not कि उसले ऊ मतमा थिए वा भोलि एस्तर रानीले के सोच्छिन् भनेर त्यो होइन जस्तो लाग्छ मलाई चाहिँ। मलाई चाहिँ यो लाग्छ कि परमेश्वरले सायद त्यो हृदयमा नि यो परिवर्तन हुनका लागि, यो जुन अब नेक्स्ट कुरो अनफोल्ड हुन्छ त्यसको लागि नि सायद परमेश्वरले सुपर नेचुरली आज बोलिरहनु भएको छ र राजाको हृदयमा गरिरहनु भएको छ। पहिलो दिन के थियो थाहा छ? यदि राजा यो मस्तले सुत्नु भए, यदि राजा त्यो समयमा आज आफ्नो निन्द्रा पुग्नको लागि मजाले सुत्नु र भोलिको दिन आउनु भए, भोलिको दिन बिहान के हुन्थ्यो भने आज यहुदी घरानालाई सबैजनालाई हामानले मोर्दकैलाई क्रुसमा झुन्डाएर मार्ने तयारी गरिएको थियो। आज त्यो रोक्नको लागि परमेश्वरले राजालाई सुत्नु दिनु, मलाई लाग्छ, म यो विश्वास गर्दछु कि सुपर नेचुरली आज राजाको हृदय आज परमेश्वरले परिवर्तन गर्दै हुनुहुन्छ। यहाँ हितोपदेशको पुस्तकमा भनेको छ नि, आज पानीको, आज हुन्छ नि, पानीलाई कुन डिरेक्सनमा बगाउनु पर्ने हो, बगाए जस्तै राजाको हृदयलाई परमेश्वरले त्यसरी नै जुनै डिरेक्सनमा बगाउन सक्नुहुन्छ र चलाउन सक्नुहुन्छ। यो भन्नुभन्दा God is supernaturally, God is in complete control. हामी के सोच्छौँ, के गर्छौँ, कहाँ जान्छौँ, आज जस्तै हाम्रो आफ्नै नेचुरली गए तापनि सुपर नेचुरली परमेश्वरले डिरेक्ट गरिरहनु भएको हुन्छ हामीलाई। आज हामी यो राजाको हृदयमा पनि परमेश्वर बोल्दै हुनुहुन्छ। अनि जब जब यो गर्दाखेरि परमेश्वरलाई थाहा हुन्छ, राजालाई थाहा हुन्छ कि आज जुन राजाको ज्यान बचाएका थिए, जुन दुईटा व्यक्तिले राजालाई मार्ने योजना गर्दै गरे, कसले चाहिँ थाहा गर्यो? मोर्दकैलाई थाहा भएको थियो। अनि मोर्दकैलाई थाहा त गरे, राजाको हृदय बचाए, राजाको जीवन बचाए, तर त्यो मोर्दकैलाई के गरियो त? केही गरिएको थिएन, उसलाई केही गरिएको थिएन। अनि God works so supernaturally. अनि यो सोच्दै गर्दा बिहान उठ्छन् अनि उसको मानिसहरूलाई बोलाएर, ओके, मोर्दकैलाई मेरो ज्यान बचाएको छ, उसलाई के गरियो त भनेर सोध्दछन्। न उसलाई केही गरेको छैनन्। अनि भन्दछन्, कोर्ट रुममा मेरो अफिसरहरूमध्ये, मेरो काउन्सिलरहरूमध्ये को आएको छ त भन्दाखेरि टक्क त्यो समयमा हामान आउँदछन्। It's not a coincident. मलाई यो लाग्छ यो कोइन्सिडेन्ट कुनै पनि होइन, तर परमेश्वरले सुपर नेचुरली आज परमेश्वरले यो पार्ट प्ले गर्दै हुनुहुन्छ। राजा is talking about me. राजाले चाहिँ मेरो बारेमा भन्दैछन्, अब यसलाई कसो गर्नुपर्ने हो त?
अनि हामानले भन्छन् उसलाई एकदम हुन्छ नि प्राउडली, आज जसले त्यो जो व्यक्ति छ त्यसलाई चाहिँ राजाको रोयल रोब ओढाउनु पर्दछ, अनि गधामा चढाएर चाहिँ सहरभरि हुन्छ नि पुरा नारा लाउँदै हिँड्नु पर्दछ, मानिसहरूको बिचमा उसलाई चाहिँ यो व्यक्ति चाहिँ महान हो भन्दै आज भन्नुपर्दछ भनेर भन्दछन्। अनि टक्कसँगले उसले भनिसकेपछि के भन्छ, ठिकै छ, तिमीले भने बमोजिम चाहिँ मर्दकाईलाई गर तिमीले भनेर भन्दछ। त्यो बिहानै मर्दकाईलाई मार्नका लागि आज क्रुस टाँगेका थिए। त्यही व्यक्तिले नि आज क्रुसमा होइन गधामा चढाएर मानिसहरूको अगाडि आज जय जयकार गर्न गइरहेका छन्। It's not a coincidence. परमेश्वरको हात निश्चय नै त्यहाँ छ। परमेश्वरले डोर्याइरहनु भएको छ। म तपाईँलाई भन्छु, क्रुसिफिक्सन जुन क्रुसमा टाँगिएर रोमीले बनाएको होइन, पर्सियामा बनाएको, तर रोमीले पर्फेक्टेड गरिएको भनेर हामी थाहा गर्छौँ। अनि मैले जुन मर्दकाईलाई आज ती सबै कुरोहरू गरिँदछ, अनि उसलाई सेकेन्ड अन्तिममा गएर हामी पाउन सक्छौँ सेकेन्ड टु राजा पनि बनाएको छ। अनि एस्तर रानीले सेकेन्ड जब ब्याङ्क्वेट आउँदछ, अनि एस्तर रानीले भन्दछिन्, मेरो जनहरूलाई तपाईँले बचाउनुहोस्, जुन व्यक्तिले आज मार्नका लागि योजनाहरू गरिरहेको छ, त्यो विभिन्न कुरोहरू भनेपछि त्यो व्यक्ति को हो त भन्दाखेरि यो व्यक्ति दुष्ट दिएको छ। मैले यो भन्दैछु कि आज कुनै पनि ठाउँमा परमेश्वरको नाम दिएको छैन, परमेश्वरले गर्नुभएको छैन, तर you cannot tell me today कि जुन कुरो आज यो घटना भयो नेचुरली भएको भनेर you cannot tell me. यो हामी भन्न सक्दैनौँ कि जुन कुरो यो घटना भयो, जुन कुरो मानिसले आज कुनै यहूदी जातिहरूलाई आज कम्प्लिटली डिस्ट्रोय गर्नका लागि तयारी गरिएका थिए, आज त्यो तयारी गरिएको कुरोहरू चाहिँ आज राजाको हृदयमा पर्यो, राजाबी गर्नका लागि थियो, परमेश्वरले खराबीलाई भलाइमा परिवर्तन गर्नुभयो, हामीले यो भन्न सकिन्दछ। मैले यो भन्दैछु कि तपाईँ र मेरो जीवनमा पनि आज दुःख होला, कष्ट होला, बिराम होला, जुन तपाईँले धेरै वर्षमा प्रार्थना गराउनु भएको छ होला, भन्न सक्नुहुन्छ होला कि परमेश्वर म तपाईँलाई प्रार्थना गर्दछु, चर्च जान्छु, तपाईँको वचन पढ्दछु, why this to me? यहूदी जातिले सायद भन्यो होला, यहूदी जातिहरूलाई परमेश्वरले चुन्नु भएको जातिहरू थिए नि त, परमेश्वरको आँखाको नानीहरू थिए नि त। परमेश्वरले भन्नुभयो, आज प्रतिज्ञा गर्नुभएको थियो उहाँहरूलाई, म तिमीहरूको साथमा हुनेछु। जुन आज मसायाको लागि धेरै कुरोहरू उहाँहरूलाई प्रतिज्ञा गरिएको थियो, उहाँलाई भन्नुभएको थियो कि आज यर्मियाको पुस्तक 11 चाहिँ जो व्यक्तिहरू निर्वासनमा गइरहेका थिए, एक्जाइलमा गइरहेका थिए, जुन बेबिलोनमा गइरहेको थिए, दुःख भइरहेको थियो, कष्टमा गइरहेको थिए, दासत्वमा गइरहेको थिए, त्यो समयमा भन्नुभएको थियो, जुन योजना तिमीहरूको लागि मैले राखेको छु तिमीलाई नष्ट गर्नको लागि होइन, तर भविष्य र आशा दिनको लागि जुन योजना छ, जुन परमेश्वरले भन्नु वचन चाहिँ यी व्यक्तिहरूको लागि थिए। सायद भन्न सक्थ्यो होला यो व्यक्तिहरूले कि परमेश्वर तपाईँले यो प्रतिज्ञा गर्नुभएको थियो र यो समयमा मलाई किन दुःख? मर्दकाईले र यी सबै 50 रानीलाई परमेश्वरले युज गर्नु, एस्तर रानीले गरेनन् भने पनि हुनु चाहिँ यहूदी जातिको लागि हेल्प चाहिँ अरू कहीँबाट पनि आउन सक्छ भनेर मर्दकाईलाई थाहा थियो। मर्दकाईलाई थाहा थियो कि परमेश्वर बिहाइन्ड हुनुहुन्छ अनि यी सबै गर्नमा चाहिँ परमेश्वरको हात छ भनेर मर्दकाईलाई थाहा थियो। तपाईँको जुन पछाडि जुन तपाईँ र म गइरहेका छौँ, परमेश्वर सर्वशक्तिमान, सर्वज्ञानी, सर्वव्यापी परमेश्वर हुनुहुन्छ। He knows everything. परमेश्वरलाई आज हामी भोलि हिजो के गर्यौँ, आज के गर्छौँ र अब भविष्यको दिनहरू के गर्दै हुनुहुन्छ, हामी के गर्छौँ, त्यो सबै कुरोहरू थाहा छ। र जुन तपाईँ र म दुःख कष्ट भएर गएका छौँ त्यो कुरो पनि परमेश्वरलाई थाहा छ। तर परमेश्वरले आएर हे जेकब तैँले के गर्दैछस् भनेर झकझकाउनु हुन्न मलाई। परमेश्वर हृदय बोल्नुहुन्छ, यदि मैले परमेश्वरको आवाज सुनिनँ भने म त्यो पाप गर्छु, तर पापको नतिजा चाहिँ मैले भोग्छु। तर यदि मैले पश्चाताप गरेँ भने, पाप जुन मैले पश्चाताप गरेँ, जुन पापबाट जुन मैले फल भोग्छु नि, त्यो फललाई पनि परमेश्वरले आज गुड कुरोमा चेन्ज गर्न सक्नुहुन्छ। तर पश्चाताप गर्नु पर्यो। पत्रुस र आज हामी यहूदा इस्करियोतको बारेमा हामी पढ्न सक्छौँ। जब यहूदा इस्करियोतले परमेश्वरलाई धोका दिए, पाप गरे, उसले he feel bad.
उसलाई नराम्रो फिल भयो कि ओ मैले परमेश्वरको विरुद्ध मैले पाप गरेँ। He feel bad, तर he did not repent. उसले पश्चाताप गरेनन्। तर पत्रुसलाई हेर्नुहोस् त, जब उसलाई भाले बाँसो र उसले तीनचोटि परमेश्वरलाई इन्कार गरे, अनि उसले परमेश्वरले भनेको वचन महसुस गर्दछन्, अनि उसले he feel so sorry, ओ परमेश्वर सरी फिल गरे। तर बाइबलले चाहिँ he wiped भनेको छ, ऊ चाहिँ रुर पश्चाताप गरेको छन्। जब उसले पश्चाताप गरे नि, अनि उसको जीवन परिवर्तन भएका छ। जब पेन्टिकोसको दिनमा ऊ बसेर प्रार्थना, जब प्रार्थना गर्दै गरेका छन्, हजारौँ मानिसहरूले आज त्यहाँ विश्वास गरेका छन्। मैले यो भन्न खोज्दैछु कि जब तपाईँ र म कुनै दुःख वा कष्टबाट जान्छौँ भने आज यो नसोच्नु कि परमेश्वर त्यसमा हुनुहुन्न, परमेश्वर हुनुहुन्छ। तर जब अन्तिमको टनलमा हेर्नुहोस् कि आज के भन्छ नि, there is light at the end of the tunnel. टनलको अन्तिममा लाइट छ, त्यहाँ चाहिँ परमेश्वर निश्चय नै हुनुहुन्छ। लास्ट विक म एउटा व्यक्तिसँग बोलिरहेको थिएँ, धेरै क्लोज हुनुहुन्छ मसँग। अनि उहाँले, मैले वचन प्रिपेयर गर्दाखेरि टक्कसँगले मिलिरहेको थियो। उहाँले भन्दै हुनुहुन्थ्यो कि भाइ, मलाई भाइ भन्नुहुन्थ्यो, अहिले म केही वर्ष भयो उहाँ प्रभुमा धेरै असल हुनुहुन्छ। अनि उहाँले भन्दै हुनुहुन्थ्यो कि मलाई, अनि उहाँको अलिकति स्पेसल निड किड्स मण्डलीमा एकदम राम्रो छौँ, तपाईँको सेवकाईमा हामी गइरहेका छौँ, तर तपाईँले मेरो जीवनमा, मेरो परिवारमा किन स्पेसल निड किड दिनुभयो, why me भनेर प्रश्न गर्नुभयो अरे। पहिला गर्नुहुन्थ्यो अरे। अनि परमेश्वरदेखि टाढा हुनुभयो उहाँ, परमेश्वरदेखि टाढा हुनुभयो, घरमा अशान्ति, दुःख हुन्छ नि, श्रीमतीहरू, श्रीमान र श्रीमती मेलमिलाप नहुने, सानो कुरोमा पनि झगडा हुने, एकदम अशान्ति थियो अरे। तर उहाँले केही वर्ष, केही 1 इयर एगो उहाँले स्टप गर्नुभयो, रिफ्लेक्ट र प्रार्थना गर्नुभयो अरे। र यो रियलाइज भयो अरे कि यदि यो मलाई भन्नुहुन्थ्यो कि भाइ, यदि मेरो श्रीमती र मैले, सायद परमेश्वरलाई यो कुरो थाहा थियो होला कि मेरो श्रीमती र म मेरो घर चलाइरहेको छ भन्दै हुनुहुन्थ्यो। न त बोल्न सक्छन्, न त हिँड्न सक्छन्, न त केही गर्न सक्छन्, तर यही किडले नि मेरो जीवन, आज हाम्रो घर परिवार परिवर्तन गरेको छ, चलाइरहेको छ। म गरेर हेर्दछु कि म परमेश्वरलाई यो भन्दिनँ कि परमेश्वर, उहाँले भन्नुहुन्थ्यो, अहिले म ब्याक हेरेर परमेश्वरलाई म यो प्रश्न गर्दैन कि परमेश्वर मलाई किन गर्नुभयो यस्तो भन्दिनँ, तर परमेश्वरलाई धन्यवाद दिन्छु र यो प्रार्थना गर्छु कि परमेश्वर तपाईँको छोरा जुन दिनुभएको छ मलाई टेक केयर गर्ने शक्ति दिनुहोस् भनेर म प्रार्थना गर्छु अहिले भन्दै हुनुहुन्थ्यो उहाँले। जुन दुःख, जुन कष्ट परमेश्वर तिम्रो केही समयपछि परमेश्वरको हात हामीले तपाईँ र मलाई डोर्याइरहेको देख्दछौँ। अनि एस्तरको पुस्तकमा नि यही छ कि आज यहूदी जातिहरूलाई परमेश्वरको हातले उहाँहरूलाई डोर्याइरहनु भएको छ। फिजिकली देखेका छैनन्, फिजिकली परमेश्वरको नाम गरिएको छैन, तर परमेश्वरले उहाँहरूलाई डोर्याइरहनु भएको छ, त्यो शक्ति र त्यो सामर्थ्य दिइरहनु भएको छ। अनि उहाँले पनि भन्दै हुन्थ्यो, अब जब मैले यो कुरो महसुस गरेँ जीवनमा, जब मैले परमेश्वरलाई अहिले किनको साटो परमेश्वर मलाई शक्ति दिनुहोस् भनेर मैले प्रार्थना, अहिलेको दिनमा आएर म ठोकुवा दिएर भन्न सक्छु कि तपाईँको परिवार त मेरो परिवार आज परमेश्वरमा हामी त्यस्तो साह्रो पिसफुल र शान्ति छ भन्दै भन्दै हुनुहुन्थ्यो उहाँले। मैले भन्नु खोजेको, जब हामी परमेश्वर हाम्रो बिचमा छ भनेर महसुस गर्दछौँ भने हामी यो रियलाइज गर्छौँ कि वाइको साटोमा, परमेश्वरलाई प्रश्न गर्नको साटोमा परमेश्वरको हात त्यहाँ देख्न सक्छौँ। But we have to have a right mind. Prosperity teaching म तपाईँलाई दिएको होइन, मैले प्रस्पेरिटी गस्पल एउटा टिचिङ म तपाईँलाई दिएको होइन, जुन अहिले धेरै पास्टरहरूले गर्दछन्, तर यो एउटा रिफ्लेक्सन हो कि मेरो जीवनमा भएको घटना पनि म रिफ्लेक्ट गरेर जुन पढ्दै जाँदाखेरि आज त्यो समय मैले परमेश्वरलाई देख्न सकिनँ, तर अन्तिमको दिनमा परमेश्वरलाई मैले गरेको छु। र त्यो स्टोरी म तपाईँहरूको बिचमा भन्न चाहन्छु। जब हामी यो मेरो इन्डिभिजुअल हाम्रो जीवनमा भएको इन्डिभिजुअल स्टोरी हो। जब हामी यहाँ मुभ भयौँ, परमेश्वरको प्रार्थना अनुसार हामी मुभ भएका थियौँ। अनि जुन केही समयपछि मानिसको योजनाभन्दा परमेश्वरको योजना अलिक फाल्टै हुन्छ। सायद हामीले जुन सेलमा भएको काम असल थियो, यहाँ पनि त्यो केही दिन पछाडि काम डिक्लाइन हुँदै गयो र कमाइ पनि अलिक कम हुँदै गयो। अनि सोचेको जस्तो हुँदैन थियो तपाईँको। अनि केही पछाडि मैले कामलाई स्टप गरेर अरू काम खोज्ने निर्णय गरेँ। अनि जब खोज्दै गर्दाखेरि कहीँ पनि पाइनँ मैले काम। अब काम पाएको हो, तर अब जुन स्यालको वेजेसमा र यहाँको वेजेस कम्पेयर गर्दाखेरि हुन्छ नि, त्यो मनै नलाग्ने के।
अब स्यालरीमा अलिक राम्रो हुने, यहाँ आउने बित्तिकै त्यसको अलमोस्ट हाफ गर्दाखेरि त्यो प्रकारको अब नयाँ घर किनेको छ, अलिकति दुःख कष्ट त्यो सबै सोच हुँदो रहेछ। अनि तर एक ठाउँ चाहिँ के भयो भने ओके ट्रकिङ छोड्छु, ट्रकिङ छोडेर अरू काहीँ नि काम गर्नु पर्यो भनेर सोचेँ मैले। अनि जुन मेरो मिसेस महिमा काम गरेको ठाउँमा सुपरभाइजरको पोजिसन ओपन थियो, मैले एप्लाई गरेँ। पहिला उहाँहरूले कल गर्नुभयो, फोन इन्टरभ्यू थियो, एकदम असल भयो। के भन्नुभयो भने अब फेरि म्यानेजर्सहरूको बिचमा भिडियो कल इन्टरभ्यू गर्नुपर्छ भन्नुभयो। ठिकै छ भने, अनि इन्टरभ्यू पनि एकदम राम्रो भयो। अनि त्यस पछाडि के भयो भने ठिकै छ, हामी नेक्स्ट फेजमा तयारी हुँदैछौँ, अब म तपाईँलाई इन पर्सन इन्टरभ्यू हाम्रो हायरिङ म्यानेजर्स र अप्स म्यानेजर्सहरूसँग तपाईँको इन्टरभ्यू हुँदैछ, तपाईँहरू यो टाइममा आउनुहोस् भन्नुभयो। क्वेसन्सहरू सबै दिनुभएको थियो, क्वेसनहरू सबै तयारी गरेर गएको थिएँ। मेरो विचारमा तपाईँको 45 minutes to hour long meeting थियो होला। मैले उहाँहरूले गरेको प्रश्न सबै भनेका थिएँ, अनि उहाँहरू पनि ह्याप्पी हुनुभएको थियो। हुन्छ, म तपाईँलाई केही दिन पछाडि हाम्रो डिसिजन के छ म तपाईँलाई भन्छु भन्दै भन्नुभएको थियो। अनि तर उहाँहरूले फलोइङ विक मेसेज गर्नुभयो, सरी हामी तपाईँसँग मुभ फरवर्ड गर्न सकेनौँ, तर thank you, केही समय पछाडि यदि तपाईँको फेरि एप्लाई गर्न सक्नुहुन्छ, तर अहिलेको लागि हामी तपाईँलाई हायर गर्न सक्दैनौँ वा मुभ फरवर्ड गर्न सक्दैनौँ भन्नुभयो। म एकदम डिस्करेज थिएँ। परमेश्वर, I been so good to you, मैले सबै कुरोहरू गरिरहेको थिएँ, तपाईँको सेवकाईमा छु, बाइबल अध्ययन गरिरहेको छु, there is nothing I have done wrong. तर परमेश्वर जुन योजना, तर यो मलाई यो कुरो महिमालाई म जहिले भन्थेँ कि यदि हामी कुनै परमेश्वरमा हामी विश्वास गरेका छौँ भने नि परमेश्वर तपाईँ र मैले कहिले पनि शर्ममा पार्नुहुन्न भनेर म महिमालाई घरिघरि भन्दथेँ। तर यो विश्वास थियो परमेश्वर निश्चय नै ढोकाहरू खोल्नुहुन्छ होला भन्ने थियो। अनि केही महिना पछाडि मैले 3 महिना जस्तो म घरमा बसेँ होला, धेरै कुरो गरेँ। अनि मैले तर यो फरवर्ड गरेको थिएँ कि केही हप्ता अगाडि वालमार्टमा मैले एप्लाई गरेको थिएँ। अनि मैले जुन पिट्नी बाउसबाट त्यो मेसेज भन्नुभयो, अनि मैले त अब अरू कामहरू खोज्न गएको थिएँ। तर तुरुन्तै हप्ता दिन पछाडि वालमार्टले कल गरेर के भन्यो भने, okay, we reviewed your application, हामी we want move forward with you, phone इन्टरभ्यूको लागि please call us this time भन्दै भनेको थियो। कल गरेँ अनि उहाँहरूले ठिकै छ, हामी तपाईँको सबै मन पऱ्यो, हामी तपाईँलाई हायर गर्छौँ, अनबोर्डिङको लागि सिमोर इन्डियाना जानुपर्छ फर अ विक भनेको थियो। फर अ विकको लागि म गएँ। अनि हामी 20 जना थियौँ जम्मा गरी त्यहाँ गर्नको लागि। परमेश्वरको कृपा अनुसार एकजना व्यक्ति स्नाइडर्स भन्ने कम्पनीमा 15 वर्ष काम गरेको रहेछ। तर we need to have a right mindset भनेर मैले थाहा भयो कि 15 वर्ष काम गरेको रहेछ, तर यस्तो खालको व्यक्ति थियो कि उसले हुन्छ नि मैले 15 वर्ष काम गरेको छु, I know everything भन्ने खालको थियो। तर त्यही व्यक्तिले नि अन्तिमको दिन गएर रङ वेमा, रङ डिरेक्सनमा गाडी हालेछ र अटोमेटिक फायर भयो। मैले भने हामी 20 जनामा 9 जना पास भएर घर आयौँ। परमेश्वरलाई धन्यवाद दिन्छु, गर्नुभयो। तर केही वर्ष पछाडि र कि सायद केही महिना पछाडि होला, मै सुने अनि हुन्छ नि परमेश्वरले झापड हानेको र बिउजाएको जस्तो फिल भयो क्या मलाई। यदि म त्यो कम्पनीमा हुनुहुन्थ्यो भए म कहाँ हुन्थ्यो होला? यदि म त्यो कम्पनीमै काम गरेको हुनु भए घर छ, नयाँ गाडी किनेको छ, कसरी टेक केयर गर्थ्यो होला? अनि यो महसुस भयो कि सायद त्यो नहुनुमा पनि परमेश्वरको योजना रहेछ। त्यो समय म धेरै डिस्करेज थिएँ। त्यो समय त म धेरै परमेश्वर किन चाहिँ तपाईँले यसो गर्नुभयो त, किन मैले चाहेको काम हो, I want do something भन्ने थिएँ। तर मैले परमेश्वरले आज मेरो इच्छा भए तापनि मैले परमेश्वरको त्यो हातलाई मैले देख्न सकिनँ। तर केही समय पछाडि जब मैले लुक ब्याक गरेँ कि it was all God's will भनेर मैले रियलाइज गरेँ। अहिले वालमार्टको कामले घर पालेको छ महिमा र मेरो जीवनमा। तर जब हामी स्टप गरेर जब त्यो ब्याकलाई हेर्छौँ भने अनि परमेश्वरको हातलाई हामी देख्न सक्दछौँ। अनि एस्तरको किताबमा पनि आज एस्तरको बुकले तपाईँलाई मलाई यही दिन्छ कि परमेश्वरको नाम र परमेश्वरको नाम उच्चारण नगरे तापनि आज परमेश्वरको हातमा परमेश्वरको हात छ। जुन कुरो मानिसले खराबीको लागि तयारी गरेको थियो, परमेश्वर त्यही कुरोलाई भलाइ र यहुदी जातिहरूको विजयको लागि प्रयोग गर्नुभयो। तपाईँ र मेरो जीवनमा दुःख छ, कष्ट छ, त्यो सबैलाई भएको छ। तर हामी यो महसुस गरौँ कि जुन कुरो तपाईँहरू म भएर गइरहेछौँ त्यसलाई त्योमाथि लडाइँ गर्नको लागि परमेश्वर तपाईँहरूलाई शक्तिले भर्नुपर्ने हुँदछ। प्रस्थानको किताबमा परमेश्वरले भन्नुभएको छ नि, प्रस्थान 14:14 जब यहुदी जातिहरूले आज परमेश्वरले इजिप्टबाट उहाँहरूलाई एउटा मिल्क एन्ड हनी, दुध र मह बग्ने देशमा लानको लागि छुटाएर मोसाद्वारा ल्याउनु भयो। जब उहाँहरू रेड सीमा हुनुहुन्थ्यो, तर्नको लागि तयारी हुनुहुन्थ्यो, फेरि फर्केर जाउँ त पुरा समुद्र छ, अब त्यहाँ बसौँ त आज के छ त, आज आर्मीहरू मार्नका लागि आइरहेका छन्, पुरा लाखौँ आइरहेको छन्, आज मानिस हेर्दछन्। अनि परमेश्वरले मोसाद्वारा भन्नुहुन्छ, परमेश्वरले मोसाद्वारा एक्सोडस 14:14 परमेश्वरले भन्नुहुन्छ। म तपाईँहरूको बिचमा यो पढ्न चाहन्छु र म आजको वचनलाई कन्क्लुड गर्न चाहन्छु। मोसाको द्वारा परमेश्वरले भन्नुहुन्छ, म 13 देखि पढ्नेछु, तपाईँहरूले यो वचनलाई ध्यान गर्न सक्नुहुन्छ। Moses answered the people, "Do not be afraid, stand firm and you will see deliverance the Lord will bring you today. The Egyptian you see today will never see you again. Sorry, Egyptians you see today, you will never see again. The Lord will fight for you. You need only to." तपाईँ र मैले जुन भोगिएको समस्याहरू छ, त्यो समस्या परमेश्वरको लागि ठुलो छैन। कुनै पनि समस्या परमेश्वरको लागि ठुलो छैन, किनकि परमेश्वर सर्वशक्तिमान, सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। एल शद्दाई परमेश्वर, सर्वशक्तिमान, the almighty God परमेश्वर हुनुहुन्छ। म तपाईँलाई यो भनेर म आजको वचनलाई म क्लोज गर्न चाहन्छु कि तपाईँहरूले पनि रिफ्लेक्ट गर्नुहोस्, पज गर्नुहोस्, ब्याक गर्नुहोस्, ब्याक गरेर हेर्नुहोस् र परमेश्वर आज जुन समस्या अनि त्यो तपाईँको समस्यालाई, जुन तपाईँको त्यो डार्केस्ट मोमेन्टलाई हेर्नुहोस् र हेर्नुभयो भने परमेश्वरको हातलाई निश्चय नै तपाईँले देख्नुहुन्छ। परमेश्वर जुन कुरो भन्नुभएको छ, म तेरो लागि लडाइँ गर्नेछु, जुन परमेश्वरले मोसाद्वारा भन्नुभएको, the Lord will fight for you, you only need to be still. यदि हामी परमेश्वरमा विश्वासमा स्थिर रह्यौँ भने परमेश्वरले तपाईँ र मेरो लागि फाइट गर्नुहुन्छ। And that's the God providence. यही नै हो कि परमेश्वरको स्वर्गीय प्रावधान तपाईँ र मेरो लागि। अनि यो कुरो वचनद्वारा म विश्वास गर्दछु तपाईँले नि उत्साह पाउनु भएको छ भनेर। र यो वचनलाई म फेरि यहाँ राख्दै तपाईँहरूको बिचमा बिदा हुन चाहन्छु। सबैलाई जय मसीह।